मेरो एउटा सानो सपना छ, भएर त्रास रहित जीवन गर्छु कल्पना म। पीडा र व्यथाको भकारी मनमा छ, खुसियालीको छेड मात्रै सम्झना छ। रुन मात्रै सक्दिन म यो सबै लेख्दा, मेरो मातृभूमिको यो अवस्था देख्दा। निर्दोषको हत्या, शान्ति उदाएको देशमा, भ्रष्टाचारी क्रियाकलाप कर्तव्यको मेचमा, अहङ्कारी राक्षस देशभक्तको भेषमा, घाँटी छिनाइदिने तिमी परायाले टेक्दा। आज बन्द र हडतालमै छौ तिमी व्यस्त, के हेर्दैछौ कसैले दिदी बहिनी बेच्दा? सबै नेता बेकार मैले चिनेको, जति जोगी आए पनि कान नै चिरेको। ठिकै होला छिमेकीले हेप्न सिकेको, जब छैन परिवार आफैमा मिलेको। हिंसाको कालो बादलले ढाके वरिपरि, मेरो नेपाल फिर्ता ल्याउँछु बरु मरी। हामी सबै जनता अब आफै बढौँ अघि, एक थुकी सुकी सय थुकी नदी। हिंसाको कालो बादलले ढाके वरिपरि, मेरो नेपाल फिर्ता ल्याउँछु बरु मरी। हामी सबै जनता अब आफै बढौँ अघि, एक थुकी सुकी सय थुकी नदी। हामी सबै जनता कठपुतली यो सरकारको, सायद बिरलै देखिन्छ यहाँ घुस्न खाएको। हाम्रो मेहनत भ्रष्टाचारीको शिकार भो, छैन कुर्सी कुनै नेताले नभेटाएको, तर विकास निर्माणको कुरा गर्नु बेकार भो। हामीलाई आज आफ्नै दाजुभाइ बेकार भो, इज्जत राख्न सकेनौ आफ्नै वीर पुर्खाको। सुन्दैनौ तिमी आवाज आमाको गुहारको, तिमीसँग चिल्लो कार होस्, फाइदाको व्यापार होस्, तर यो अवस्था स्थिति हामी सबैको हार हो, किनभने यो हामी सबैको नेपाल हो। अब यहाँबाट चढ्नु पर्ने उकालो पहाड हो, भयो अल्छीपनालाई त्यो अलि धेरै गाह्रो। यही वास्तविकता, यही यथार्थ हो हाम्रो कर्तव्य भन्ने शब्द मात्र बोलीमा राम्रो। आज आन्दोलन गर्नु नै सान भो हाम्रो। हिंसाको कालो बादलले ढाके वरिपरि, मेरो नेपाल फिर्ता ल्याउँछु बरु मरी। हामी सबै जनता अब आफै बढौँ अघि, एक थुकी सुकी सय थुकी नदी। हिंसाको कालो बादलले ढाके वरिपरि, मेरो नेपाल फिर्ता ल्याउँछु बरु मरी। हामी सबै जनता अब आफै बढौँ अघि, एक थुकी सुकी सय थुकी नदी।